लोकमानतन्त्र परास्त गर्नको लागि लड्यौँ, तर जब लोकमानतन्त्र ढल्यो त्यसपछि नेतातन्त्र आएको छ, माफिया तन्त्र आएको छ। यसको विरुद्ध लड्ने कि नलड्ने? लोकमानलाई जसरी ढालियो त्यसै गरेर यी माफियाहरूलाई ढाल्ने कि नढाल्ने? माफियाहरूसँग मिलेमतो गर्ने यी नेताहरूलाई ढाल्ने कि नढाल्ने? त्यस कारणले यो एउटा ठुलो चुनौती पनि हो। हामी डराउनेवाला छैनौँ। डाक्टर केसी जस्तै हामी पनि नैतिक लडाइँ लड्छौँ, सत्याग्रहको सुरुवात गर्छौँ। हामी पनि डाक्टर केसीकै लाइनमा हिँड्न तयार छौँ। अब नाङ्गे झार पार्छौँ, नाङ्गे झार यिनीहरूलाई। लोकतन्त्रको खोल ओढेर राजनीतिको आवरणमा माफियाहरूको भरिया बन्नेहरूसँग हामीहरू झुक्दैनौँ। अब यसको नेतृत्व डाक्टर केसीले गर्नुभएको छ। हामी डाक्टर केसीको साथमा छौँ र डाक्टर केसीको यदि उहाँको स्वास्थ्यमाथि खेलवाड हुन्छ, उहाँका मागहरू पुरा हुँदैनन् भने हामीले योभन्दा पनि धेरै ठुलो नैतिक लडाइँ लड्छौँ, आम्ने सामनेको लडाइँ लड्छौँ। हामी कुनै हिंसा गर्दैनौँ, तर नैतिकताको लडाइँ लड्छौँ, नाङ्गे झार बनाउँछौँ, समाजमा हिँड्न पनि लाज लाग्ने परिस्थिति बनाउँछौँ यो माफिया तन्त्रसँग साझेदारी गर्नेहरूलाई। त्यस कारणले हामीलाई कम आकलन नगरे हुन्छ। माफियासँग आज साझेदारी गरेका छौँ भनेर, राज्य सत्ता कब्जा गरेका छौँ भनेर पुलिस प्रशासन, कर्मचारी तन्त्र, सांसद, न्यायालय जतासुकै हाम्रो प्रभाव छ, हामीलाई कसैले केही गर्न सक्दैनन् भनेर ठान्नु भएको छ भने त्यसको फैसला जनताले गर्छ। हजुर ठिक छ। त्यस कारणले हेर्नुहोस्, यो देशमा माफियाहरू कति उन्मत्त भएका छन्। सर्वोच्च अदालतले मेरिट लिस्टका आधारमा भर्ना गर्नुपर्छ, मेरिटमा भएकालाई भर्ना गर, मेरिटमा नभएकालाई भर्ना नगर भनेर पठाउँदाखेरि पनि, सर्वोच्चको आदेश लिएर जाँदाखेरि पनि मेडिकल क्षेत्रका माफियाले यस्ता आदेश त जसले पनि ल्याउँछ भनेर अदालतको समेत धज्जी उडाएका छन्। कहाँ हुनुहुन्छ यो देशको प्रधान न्यायाधीशज्यू? उहाँले हेर्नु पर्यो, अदालतको आदेशलाई यस्ता आदेश जसले पनि ल्याउन सक्छन् भन्दै हुनुहुन्छ। जनताले शङ्का गर्लान् प्रधान न्यायाधीशज्यूहरूसँगलाई पनि, जसरी कार्यपालिकाका प्रमुखलाई शङ्का गरेका छन् प्रधान न्यायाधीशज्यूलाई पनि त्यसै गरेर शङ्का गर्लान्। किन भन्दा यस्ता आदेश त जसले पनि ल्याउँछ भन्दाखेरि पनि वास्तवमा त्यसको सही समयमा कार्यान्वयन भएन। एउटा 2 + 2 4 हुन्छ भन्ने जस्तो सजिलो विषयलाई पनि हामीले अदालतमा यति लामो समय लड्नु पर्यो, यति धेरै सङ्घर्ष गर्नु पर्यो भनेपछि विधिको शासन कहाँ छ? माफियाहरूले कब्जा जमाउन खोजेको कुरा हेर्नुहोस्। तर हामी रोक्दैछौँ, नेपाली जनताले रोक्दैछन्। त्यो रोक्ने क्रममा डाक्टर केसीले नेतृत्व लिनुभएको छ, हामीले सहयोग गरिरहेका छौँ। आज सांसदहरू पनि हेर्नुहुन्छ भने डाक्टर केसीको अनसन पछि भएको सम्झौता पछि जुन केदार भक्त माध्यमाको जुन एउटा समितिले एउटा प्रतिवेदन बनाएको थियो, त्यो प्रतिवेदनको आधारमा ऐन बन्नुपर्ने थियो, तर त्यो प्रतिवेदनमा दिएका सुझावहरूलाई लत्याएर माफियाहरूको पक्षमा हुने गरी, लुटतन्त्रको पक्षमा हुने गरी सरकारले विधेयक ल्याउँछ। यो विधेयकमा 36वटा 33वटा संशोधनहरू पर्छन्। 33वटा संशोधनहरूमध्ये यसै त यो विधेयक माफियाहरूको पक्षमा छ। 33 मध्ये 32वटा संशोधनहरू माफियाहरूकै पक्षमा हालिन्छ। एकजना सांसद हुनुहुन्छ मिना पुन, उहाँले मात्रै डाक्टर केसीको मागको पक्षमा हाल्नु भएको छ संशोधन। अब भन्नुहोस्, यो देशको संसद पनि माफियाहरूको पक्षमा छ। हामीले माफियाहरूको पक्षमा लाग भनेर भोट दिएर पठाएको होइन। तपाईँहरूलाई त्यो माफियाको पक्षमा काम गर्नुहोस् भनेर दिएको लाइसेन्स होइन सांसदको पद। ख्याल गर्नुहोला, जनताको बिचमा नाङ्गिनु पर्ला। तपाईँको घर छिमेकमा जनताले तपाईँलाई छिची र दूर दूर बनाउलान्, त्यसको पनि ख्याल गर्नुहोस्। तपाईँहरूको लाज ढाक्ने काम चाहिँ माफियाहरूले गर्न सक्ने छैनन्, त्यो चाहिँ सक्ने छैनन्। तपाईँहरूले जतिसुकै यो प्रणालीलाई कब्जै गर्नुहोस्, तर तपाईँको टोल छिमेकमा तपाईँका जनताले तपाईँलाई औँलो ठडाउनेछन्, तपाईँले लाज ढाक्न सक्नुहुन्न। त्यसकारणले यदि तपाईँहरू त्यही बाटोमा जाने भए जानुहोस्, तर हामी नेपाली जनतालाई आह्वान गर्छौँ, तपाईँहरू माफियाको पक्षमा उभिने कि डाक्टर केसीको पक्षमा उभिने? डाक्टर केसीको पक्षमा उभिने हो भने नागरिकको कर्तव्य पुरा गरौँ।
गरौँ गरौँ।
अब नागरिकको कर्तव्य पुरा गरौँ, सधैँ अरूले गर्दैला भनेर हुँदैन। हामी जागौँ, जनताहरू जगाउनको लागि आज हामी जनताकै तर्फबाट आएको। त्यसकारणले यो जनता जगाउनको लागि आएको। हरेक टोल छिमेकमा, हरेक तह तब्कामा, हरेक निकायमा डाक्टर केसी जस्तै साहसी मान्छेहरू जन्मिनुपर्छ। डाक्टर केसीले जस्तै माफिया तन्त्रलाई चुनौती दिनुपर्छ। यो एकजना डाक्टर केसी लडेर मात्रै हुँदैन, उहाँले यो सुरुवात गर्नुभएको। यस्तै डाक्टर केसीहरू सयौँ हजारौँ जन्मिनुपर्छ, तब मात्रै हामीहरूले माफियालाई साँच्चीकै सधैँको लागि परास्त गर्न सक्छौँ, देशमा सुशासन कायम गर्न सक्छौँ। देशमा सुशासन भयो भनेदेखि यो देशमा समृद्धि हुन सक्छ। त्यसकारणले त्यो सन्देश दिनको लागि पनि हामीहरू यहाँ उपस्थित भएका हौँ। फेरि पनि विवेकशील साझा पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँ बोल्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आन्दोलनमा हामीहरू सधैँ सरिक रहनेछौँ। यो आन्दोलन यसमा सफलता पाएपछि अर्को सफलतातर्फ उन्मुख हुनेछ, हामीहरू बिचैमा छोड्ने।